पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा र अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जो कोहीले पनि आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धति के भइरहेको छ र मेरो समय परिस्थिति कस्तो छ र मैले के गर्दा उपयुक्त छ भन्ने कुराको बारेमा जानकारी दिने उद्देश्य हो। र तपाईहरूकै ग्रहले तपाईलाई शुभ अशुभ, राम्रो र नराम्रो मार्ग र बाटोमा परिणत गराइदिन्छ, ग्रहकै योगहरू हुन्छन् भनिएको छ। यस्तै हाम्रो जीवन पद्धतिमा जब हामी पृथ्वीमा जन्म हुन्छ, जन्म भइसकेपछि ग्रह चल्न सुरु गर्छ। हामी गर्भबाट पृथ्वीमा यो नरक लोकमा जन्मिसकेपछि यी भनेका निन्द्राका कुराहरू हुन् र यी निन्द्राका कुराहरूमा राम्रा र नराम्रा कर्महरू हुन्छ। समय पद्धति अनुसारको कर्मले मानिसलाई सफल र असफल बनाउँछ। आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनले आफूलाई पक्कै पनि शुभ र अशुभ फलहरू दिन्छ। त्यो अशुभ फलहरू दिँदैमा हामी आत्तिनु पर्दैन, दुःख कष्ट सबैलाई हुन्छ। र यी दुःख कष्ट, रोग, ऋण, शत्रु भएले मानिसलाई आक्रमण गर्छ। मानिसको जीवन पद्धति दुःखदायी पनि हुन्छ र सुखदायी पनि हुन्छ। पृथ्वीमा जन्मिसकेपछि कर्म गर्नुपर्छ, कर्म नगरेपछि जीवन राम्रोसँग चल्दैन भनेको छ। यो जीवन पद्धति कस्तो हुन्छ भन्दाखेरि जीवनमा कसैले दुःखै दुःख गरेर जिन्दगी बित्छ भने कसैको सुखैसँग बित्छ र कसैको दुःखदायी जीवन हुन्छ भने यी सबै ग्रहका योगहरू हुन्छन् र ग्रहका योगहरूले मानिसलाई योगी, सन्यासी, साधु, सन्त, महन्त पनि बनाउँछ, रङ्ग र राजा पनि बनाउँछ, देशप्रेमी, ज्ञानी र विद्वान पनि बनाउँछ, पराक्रमी पनि बनाउँछ, समाजसेवी र देश राष्ट्रप्रेमी पनि बनाउँछ भने कानुनविद पनि बनाउँछ र विभिन्न विघ्न बाधा, दुःख कष्ट, हैरानी, पद प्रतिष्ठा, इज्जत मान प्रतिष्ठा र धन सम्पत्तिमा विवाद, वैमनस्यता र यी सबै के हुन्? ग्रहका खेल। यस्तै हामी पृथ्वीमा जन्मिसकेपछि हामीले जसले पनि आफ्नो विचार, सिद्धान्त, भावना र कर्ममा सुख समृद्धिको लागि सोच, विचार र इच्छा लिएर हामी पृथ्वीमा जन्मिन्छौँ र कर्म पनि त्यही अनुसार गर्छौँ। अपराध गर्ने मान्छेले पनि केही अपराध गरे तापनि केही दिनको लागि सुखै होला भनेर कर्म गर्न मान्छे अगाडि बढ्छ र विभिन्न यी कर्म गर्दा गर्दै राम्रो मान्छेलाई पनि नराम्रो कर्म र नराम्रो कार्यमा अगाडि ग्रहहरूले नै सारिदिन्छ। तपाईको जीवन पद्धतिमा कसैको ज्ञान र धर्म र कर्मका कुरा हुन्छन् भने कुनैले आफ्नो परिश्रम, मिहिनेत र फल हुन्छ।
त्यसो भएर बोट बिरुवा त लगाइन्छ, बोट बिरुवा लगाएपछि फलेन भने के कारणले फलेन, किन फलेन, नफल्नु पर्ने कारण के थियो भनेर अध्ययन गर्नुपर्छ भने त्यस्तै हामीले कर्म गर्दै जाँदा किन सफल भएन त, सफल हुनु नपर्ने कारण के हो त, के कारणले सफल भएन भनेर हामीले आफ्नो कर्मको फल आशा त गर्छौँ, तर आशा गरेर फल प्राप्त भयो कि भएन भन्ने कुरा मात्रै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग हुन्छ, ती योगहरूले नै मानिसलाई सफल असफल बनाउने, ती योगहरूले नै मानिसलाई दुःख कष्ट हैरानी दिने, तिनै योगहरूले नै मानिसलाई रोग ऋण शत्रु भए र मानिसलाई रोग लाग्ने पनि तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योगहरूले हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ रोग भन्ने कुरो तपाईँको शरीरमा आफै उत्पन्न हुने हो, कसैले ल्याएर सारिदिँदैन। जस्तो कुनै मानिसलाई क्यान्सर भयो भने क्यान्सर सरुवा रोग होइन, तर आफ्नै शरीरमा उत्पन्न हुन्छ। त्यस्तै यी ग्रहहरूले पनि तपाईँकै शरीरमा विभिन्न बाधाहरू गराउँछ। जसरी हाम्रो शरीरमा विभिन्न मैल दुर्गन्धित भयो भने जुम्राहरू उत्पन्न हुन्छ, त्यसरी नै हाम्रो शरीरमा यी रोगहरू पनि उत्पन्न हुन्छ। र हाम्रै दिन दशा ग्रहले कहाँ पुर्याउने, कहिले र कसरी र कस्तो अवस्थामा कस्तो परिणत गराउने भन्ने ग्रहको खेल हुन्छ। त्यस्तै तपाईँको सन्तति कहाँ जन्मिन्छ, कहाँ गएर बस्छ, कस्ता साथीभाइहरूसँग सङ्गत गर्छ र ऊ भविष्यमा के बन्छ भन्ने कुरा उसको चिनाको कुण्डलीमा लेखिएको हुन्छ र उसको चिनाको कुण्डलीमा कर्म पनि निर्धारण भएको हुन्छ। त्यो कर्म तपाईँले बनाइदिने होइन, उसले आफै बनाउँदै जानुपर्छ। तपाईँले त भन्ने मात्रै हो राम्रो कर्म गर्नु। तर मान्छेलाई राम्रो कर्म गर भन्दा भन्दै पनि मान्छेले गर्दा गर्दै पनि बीचबीचमा अवरोध हुन्छ। किन अवरोध हुन्छ भन्ने कुरा हो। यस्तै मानिसलाई पृथ्वीमा जन्मिसकेपछि सुख भन्ने कुरा छैन, सुख हुने कुरा होइन। यो पृथ्वी हो, पृथ्वी पनि घुम्नुपर्छ। ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले पनि राशि परिवर्तन गर्नुपर्छ। आकाशमा रहेका ग्रहहरू पनि कहिले दक्षिण नारायण, कहिले उत्तर नारायण हुनुपर्छ, कहिले अस्त हुनुपर्छ, कहिले वक्र हुनुपर्छ, कहिले मार्गी हुनुपर्छ। आकाशमा भएका ग्रहलाई पनि सुख छैन। यस्तै जीवन पद्धतिमा पनि पृथ्वीमा भएको मान्छेलाई सुख हुने कुरो होइन। सुख भन्ने कुरा त आफ्नै मन वचन कर्म र आफ्नै उद्देश्यले मात्रै सुख मिल्छ। त्यसो भएर सुखी हुने मान्छे पृथ्वीमा जन्म नै हुँदैन। पृथ्वीमा जब जन्म भइसक्यो भने त दुःखै हुन्छ भनेको छ। जब पृथ्वीमा बच्चा जन्मिसक्यो भने भोक लाग्न सुरु गर्छ, रुन कराउन सुरु गर्छ र उसले चाहिँ के गर्नुपर्छ, भोक लाग्यो भने पनि बच्चाले कर्म केही नगरे पनि रोएपछि खान पाइन्छ भनेको छ। त्यस्तै हामीले पनि पृथ्वीमा जब मान्छेको उमेर अवस्था र परिस्थिति बढ्दै जान्छ त्यही अनुसारको कर्महरू निर्धारण हुँदै जान्छन् र त्यही अनुसारको कर्म गर्दै जानुपर्छ। जब हामी पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मिसकेपछि रोजगारीको सिर्जना भयो भने जीवन सुख बित्ला भन्छौँ, बित्दैन, झन् दुःख हुन्छ। तपाईँ बेरोजगारी हुनुहुन्छ, रोजगार मिलो, तपाईँलाई चाहिँ के हुन्छ, विलासी जीवनको इच्छा आकाङ्क्षा जाग्छ। तपाईँलाई घर भइसक्यो, घरमा भइसकेका विभिन्न चिजवस्तुहरूको आवश्यक हुन्छ। तपाईँको घर सम्पत्ति भइसक्यो, सवारी साधनको आवश्यक हुन्छ। सवारी साधनको आवश्यक भइसकेपछि के हुन्छ, विभिन्न विलासी जीवनको इच्छा आकाङ्क्षा हुन्छ। यस्तै पृथ्वीमा मान्छेको इच्छा र आकाङ्क्षा भन्ने कुरो कहिल्यै पनि पूर्ता हुन सक्दैन। जसरी के हुन्छ त भन्दाखेरिमा यो सृष्टि हो, यो सृष्टि चल्छ। सृष्टि 12 महिना छन्, 12 महिनामा यी 12 महिना पनि घुम्दै फिर्दै साउनको महिना, त्यसपछि भदौको महिना आउँछ। एक वर्ष पुगेपछि 12 महिनाले पनि एउटा क्यालेन्डरले पनि भित्ता फेर्छ। त्यस्तै यो जीवनमा पनि मान्छेले पनि आफ्नो कर्महरू कहिले राम्रा कहिले नराम्रा, कहिले के कर्म, कहिले कहाँ कसरी के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै हाम्रा जीवनसाथीहरू हामी विवाह गर्छौँ ठुलो भइसकेपछि र जीवनसाथीसँग कसैको सन्तान हुन्छ, छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, जीवन पद्धति राम्रो चल्छ। कसैको जीवन पद्धति के हुन्छ, सन्तान भइसके विभिन्न वैचारिक द्वन्द्व बढ्छ, श्रीमान श्रीमती विभिन्न विवाद सिर्जना मुद्दा मामलो पनि चल्छ। किन चल्छ त, कारण के होला त? जीवनमा सुरु थालनी गर्दा त कर्म र उद्देश्य त एउटै लिएर गरिएको हो, तर बीचबीचमा अवरोध आयो, किन आयो त, आउनुपर्ने कारण के थियो भन्ने कुरा हुन्छ। त्यसरी जीवनमा यी पृथ्वीमा मानव जन्म भइसक्यो, मानव जन्मेपछि कसैको अल्प आयु छ, कसैको मध्यम आयु छ, कसैको पूर्ण आयु छ, कसैले के कर्म गर्छ र कसैले के कर्म गर्छ।
र कर्म गर्दाखेरि कसैको पीर चिन्ता र समस्या पनि छ र कसैको के छ भन्दाखेरिमा आनन्द र सुख र समृद्ध पनि छ। त्यसो भएर के हुन्छ भन्दा यी सबै ग्रहका खेलहरू हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा सहयोग र असहयोग भन्ने पनि हुन्छ, सहयोग प्राप्त गर्ने कुण्डली पनि हुन्छ र सहयोग प्राप्त नगर्ने कुण्डली पनि हुन्छ। तपाईँहरूले आफै विचार गर्नुपर्छ। कसैले थोरै काम गर्छ तर धेरै सफलता हुन्छ, त्यही मानव हो। र कसैले रात दिन मिहिनेत परिश्रम गर्छ तर दुःख कष्ट धेरै छ र सुख कम छ, किन होला भन्ने कुरा हुन्छ। कसैले पृथ्वीमा बसी बसी खान्छ र कर्म पनि गर्छ, उसलाई पुग्दो सम्पत्ति, धन, इज्जत, मान, प्रतिष्ठा पनि प्राप्त भइरहेको छ भने कसैलाई दुःख कष्ट र हैरान रात दिन मिहिनेत र परिश्रम गर्दा पनि फल प्राप्त भएको छैन। त्यसो भएर पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यी ग्रहहरूले के हुन्छ, तपाईँहरूलाई विभिन्न योग र विधि र पद्धति बनाएका हुन्छन् भनेको छ। हामी पृथ्वीमा जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामीले कस्ता ग्रहहरू थिए त आकाशमा, ती ग्रहहरूले कस्तो फल दिन्छन् त, आकाशमा ती ग्रहको गति कस्तो थियो त, हामी कुन महिनामा जन्मियौँ त, हामी कुन बारमा जन्मियौँ त, र कुन तिथिमितिमा जन्मियौँ त, कुन नक्षत्रमा जन्म भयो त, यो 9वटा ग्रह कुन कुन नक्षत्रमा थिए त, ती जन्मिँदाखेरि ती नक्षत्रहरू र ती ग्रहहरूले कति कति अंशको डिग्री बनाएर बसेका थिए त, कतिवटा ग्रह उचो निचो वक्री र मार्गी र अस्त थिए त, ती ग्रहहरूले कस्तो फल दिन्छन् त, कति वर्षदेखि कति वर्षमा कस्तो हुन्छ भन्ने कुराको अध्ययन हुन्छ। त्यसैबाट तपाईँको भाग्य र कर्म निर्धारण हुन्छ। त्यसो भएर हामीले विचार गर्नुपर्ने र बुझ्ने कुरो के छ भन्दाखेरिमा कसैको सन्तान जन्मिन्छ, सन्तान जन्मिसकेपछि कसैको सन्तान रोगी हुन्छ, कसैको सन्तान लुलो लङ्गडो अपाङ्ग हुन्छ भने कसैको रुष्टपुष्ट र आनन्दित हुन्छ। एकै दिन जन्मिने मान्छेको पनि कसैको बाणी बोली स्वास्थ्यमा समस्या आउँछ भने कसैको चाहिँ रुष्टपुष्ट र सफल हुन्छ, किन होला भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले के गर्छौँ त, हाम्रा कर्महरू कस्ता छन् भन्ने कुरा हो। जस्तो जन्मदिने मातापिता र सन्तान जन्मिसकेपछि सन्तानका योगहरू, जस्तो जन्मदिने मातापिताको चिनाको कुण्डलीमा सन्तान प्राप्ति योग र सन्तान सकुशल जन्मिने योग छैन भनेपछि के हुन्छ, चिनाको कुण्डलीमा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा कहाँ बसेका ग्रहले सन्तान प्राप्तिको योग र सुख र समृद्ध दिने नदिने र सन्तान कस्तो हुने तपाईँको कर्म र तपाईँको चिनाको कुण्डलीमा हुन्छ भने सन्तान कस्तो बन्छ त, सन्तान के बन्ला त भन्ने कुरा ऊ सन्तान जन्मिसकेपछि सन्तानको चिनाको कुण्डली जन्मपत्रिकामा निर्धारण हुन्छ। र तपाईँले म यस्तो बनाउँछु र म यस्तो बन्छु भनेर बन्ने होइन। तपाईँले त्यो बन्छु र बनाउँछु भन्दै कर्म पनि गर्नुभयो र तपाईँले ग्रहले साथ दिएर दुइटैको मिलन भयो भने के हुन्छ त, राम्रो हुन्छ। र जोड्दै जाँदा प्लस के प्लस प्लस के हुन्छ, प्लसै हुन्छ भनेर माइनस र प्लस के हुन्छ, माइनस हुन जान्छ। त्यस्तै तपाईँको कर्म पनि त्यस्तै हुन्छ, माइनस माइनस पनि के हुन्छ, प्लस हुन्छ। हो, त्यसरी के हुन्छ, तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू हुन्छ। र हरेक व्यक्तिले हरेक राजयोग लिएर पनि जन्मिन्छ र राजयोग भनेको देशकै राजा बन्छ भन्ने कुरा होइन, सबै राजा बन्न सक्दैन। किनकि राजयोगले भनेको तपाईँलाई धन पनि दिन्छ, इज्जत मान प्रतिष्ठा पनि दिन्छ, तपाईँलाई शुभ र फलहरू दिन्छ भन्ने कुरो मात्रै हो। सबै मान्छे राजा बन्न सक्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा राजयोगको प्रकारहरू धेरै हुन्छ। राजयोगको प्रकार भनेको सूर्य ग्रहबाट बन्छ, चन्द्रमाबाट पनि बन्छ भने मङ्गल ग्रहबाट पनि बन्छ, बुध ग्रहबाट पनि बन्छ, बृहस्पति ग्रहबाट पनि बन्छ, शुक्रबाट पनि बन्छ र शनिबाट पनि बन्छ, राहु र केतुबाट पनि राजयोग बन्छ। राहु र केतुबाट चक्रवर्ती राजयोग बन्छ भने शनिबाट शश नाम गरेको राजयोग बन्छ। शनि ग्रहले तीन तरिकाबाट मात्रै राजयोग बनाउँछ भनेको छ। ग्रह त शनि ग्रह एउटै ग्रह हो, तर तीन तरिकाबाट शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ तपाईँको चिनाको कुण्डली। शनि ग्रह त नराम्रो ग्रह हो, न अशुभ फल दिने कुर कारक ग्रह हो, तर त्यस्तो होइन। शनि ग्रह त्यसरी बस्यो भने तपाईँलाई शश नाम गरेको राज तीन तरिकाबाट बनाउँछ। यस्तै शुक्र ग्रहले पनि तपाईँलाई राजयोग तीन तरिकाबाट बनाउँछ। शुक्र ग्रह वृख राशिको राशि स्वामी हो, तुला राशिको राशि स्वामी हो भने मीन राशिमा उच्चको हुन्छ भने तीन तरिकाबाट तपाईँको राजयोग बन्छ। शनि ग्रहबाट तीन तरिकाबाट राजयोग बन्छ भने शुक्र ग्रहबाट पनि तिनै तरिकाबाट राजयोग बन्छ भनेको छ। यस्तै बुध ग्रहबाट तपाईँको दुई तरिकाबाट मात्र राजयोग बन्छ।
बुध ग्रह कन्या राशिमा उच्चको मानिन्छ भने मिथुन राशिमा सोगिरी मानिन्छ भने दुई तरिकाबाट मात्र राजयोग बनेको हुन्छ बुध ग्रहबाट। यस्तै बृहस्पति ग्रहबाट तीन तरिकाबाट राजयोग हुन्छ। बृहस्पति ग्रहको राशि स्वामी तपाईँको धनु राशि मीन राशि हो भने कर्कट राशिमा उच्चको हुन्छ भने तीन तरिकाबाट बृहस्पति ग्रहले राजयोग बनाउँछ। बृहस्पति ग्रहकै शास्त्रमा लेखिएको छ गुरुका पनि गुरु हुन्छन् र ब्रह्माण्डका सबैभन्दा ठुला ग्रह मण्डलमा पर्छन् र कुबेर कारक ग्रह लक्ष्मी कारक ग्रहलाई मानिन्छ र जसको बङ्गलामुखी पनि भनिन्छ। भनेपछि बृहस्पति ग्रहले पनि तीन तरिकाबाट हंस नाम गरेको राजयोग बनाउँछ। यस्तै मङ्गल ग्रहले पनि तपाईँको तीन तरिकाबाट राजयोग बनाउँछ। मङ्गल ग्रह मेष राशिका वृश्चिक राशिका राशि स्वामी हुन् भने मकर राशिमा उच्चको हुन्छ। मकर राशिबाट बन्छ एक तरिका भनेपछि मेष राशिबाट र वृश्चिक राशिबाट तीन तरिकाबाट मङ्गल ग्रहले पनि राजयोग बनाउँछ भनेको छ। मङ्गल ग्रहले बनाएको राजयोग भनेको रोचक नाम गरेको राजयोग हुन्छ भनेको छ। चन्द्रमाले कस्तो राजयोग बनाउँछ त भन्दाखेरिमा चन्द्रमाले लक्ष्मी राजयोग मात्र बनाउँछ। चन्द्रमा भनेको वैभव कारक, स्त्री कारक, लक्ष्मी कारक ग्रह हुन् भने चन्द्रमाले लक्ष्मी कारक ग्रह महालक्ष्मी, लक्ष्मी र नवलक्ष्मी योग बनाइदिन्छ। चन्द्रमाबाट पनि तीनवटा लक्ष्मी योग बन्छन्। जस्तो महालक्ष्मी हुन्छ भने अत्यधिक धन पैसा हुने योग हुन्छ भने लक्ष्मी भनेको केही कम हुन्छ भनेपछि महालक्ष्मी र लक्ष्मी र लक्ष्मी योग भन्ने हुन्छ। र चन्द्रमाबाट पनि तीनवटै योग बन्छ, एउटै ग्रहबाट तीनवटा योग बन्छ। महालक्ष्मी भनेको अत्यधिक धन पैसा, लक्ष्मी योग र नवलक्ष्मी योग हुन्छ। नवलक्ष्मी योग भएको मान्छे गरिब परिवार कुलमा जन्मियो भने अथाह धन सम्पत्ति जोडिदिन्छ र त्यसलाई नवलक्ष्मी योग, लक्ष्मी योग र महालक्ष्मी योग बनाउँछ चन्द्रमाले। सूर्य ग्रहले चार तरिकाबाट राजयोग बन्छ। सूर्य ग्रह सिंह राशिबाट राजयोग बन्छ भने मेष राशिबाट पनि राजयोग बन्छ। भनेपछि सूर्य ग्रह तुला राशिमा बस्दाखेरि नीच भङ्ग राजयोग बनेको हुन्छ। शनि ग्रह तपाईहरुको चिनाको कुण्डलीमा सूर्य र शनि एकै ठाउँमा बस्यो भने अशुभ फल दिन्छ। तर शनिको घरमा बस्यो भनेपछि के छ भन्दाखेरि शुभ फल दिन्छ भनिएको छ शास्त्रमा। कुनै ठाउँमा कुनै ठाउँमा परापूर्वक ऋषिमुनिहरूले मेष राशिमा सूर्य बस्यो भने राजयोग बनाउँछ, केन्द्रपति भएर बस्यो भने राजयोग बनाउँछ। तर त्यसैमा शनि बस्यो भने शनि निचो मानिन्छ, सूर्य र शनिले नीच भङ्ग राजयोग बनाउँछ भनेको छ। यसै सूर्यका पुत्र भनेर शनि ग्रहलाई चिनिन्छ भने कहिलेकाहीँ कसैको जन्म दिने पिताको र छोराको सम्बन्ध राम्रो हुन्छ भने कसैको नराम्रो हुन्छ, त्यस्तै परिणत बन्न जान्छ सूर्य र शनिबाट। त्यसो भएर सूर्य ग्रह पनि के छ त भन्दाखेरिमा तुला राशिमा बसेपछि नीच भङ्ग राजयोग बन्छ भने मेष राशिमा सिंह राशिमा भने पनि राजयोग बन्छ भने शनिको घरमा बसे पनि राजयोग बनाउन सक्छ, शनि सोगिरी र उच्च भयो भने भनिएको छ। यसरी तपाईहरुका राजयोग पनि धेरै प्रकारका हुन्छन्, किताबमै लेखिएको छ, तपाईहरु पढ्न सक्नुहुन्छ राजयोगको अर्थ के हुन्छ भनेर भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईहरुसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईहरु पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
हजुर हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
म आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नु प्रभु।
हजुर 2021 साल चैत 10 गते
2021 साल चैतको 10 गते, समय
बेलुका 6:58 गुरु।
बेलुका 6:58, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर हजुर
अब 21 सालले कति वर्ष हुनुभयो त? 81, 60, 61, 62 वर्ष होइन हजुर?
हजुर हजुर
अनि 62 वर्ष मङ्गलबारको जन्म, वृश्चिक राशि हेर्नुहुन्छ।
हजुर हजुर
वृश्चिक राशि एबाट नाम हो?
हजुर यामबहादुर।
एबाट नाम रहेछ, एबाट। अनि तपाईँको अब ल ठिक छ, अब गुरु चण्डाल दोष रहेछ।
अब गुरु मैले एउटा सोधौँ भनेर,
हजुर हजुर,
अब यो जग्गा जमिनको काम अनि यो अब घर सर निर्माण गरेर बिक्री वितरण गर्ने काम त्यसमा के हुन्छ गुरु?
ल तपाईँको अब ल योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2021 साल 12 महिना 10 गते मङ्गलबार परेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण याबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। कृष्ण पक्षको सप्तमी तिथिमा जन्मिनु भएको छ। राक्षसगण आद्य नाडीको हुनुहुन्छ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा कन्या लग्नबाट सुरु भएको छ। लग्नको मालिक केन्द्रपति भएपछि मान्छे राजा समानकै बन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। कुनै कम्पनी फ्याक्ट्रीको मालिक बनाउँछ भनेको छ। तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रग्रहणले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। चौथो स्थान पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनि सोगिरी छ, दुश्मनलाई नाश गर्छ भनेको छ। दुश्मनले केही गर्न सक्दैन भनेको छ। सप्तम स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेको छ। सप्तम स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, सिप इलम सम्बन्धी। सप्तम स्थानमा सूर्य बस्यो भने अलिकति श्रीमतीको स्वास्थ्यमा छिटो समस्या आउन सक्छ भनेको छ। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भनिएको छ। भाग्यमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति कसैले खाइदिन सक्छन् भनेको छ। दशौँमा एघारौँमा कुनै ग्रह छैन। बाह्रौँ स्थान मङ्गल, तपाईँ माङ्गलिक पनि हुनुहुन्छ। माङ्गलिक योगले रक्त सञ्चारको समस्या आउँछ, स्वास्थ्यमा विभिन्न समयमा समस्या बनिरहन्छ भनेको छ। र तपाईँको चिनाको कुण्डलीमा आंशिक नागयोग परेको हो। तपाईँको चिनाको कुण्डलीमा आंशिक नाग दोष चाहिँ लाग्दैन, किनकि सप्तम स्थानमा शुक्र ग्रह उच्चको भएर बस्यो भने अथाह धन सम्पत्ति दिन्छ भनेको छ। र तपाईँको अहिलेको परिस्थिति भनेको 2062 साल 54 सालदेखि 62 सालको समय भनेको अलिकति नराम्रो समय हो। 54 सालदेखि 62 सालसम्म तपाईँलाई सङ्कटाग्रह चलिरहेको थियो। सङ्कटाग्रहले सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा हिँड्नुपर्ने, धन सम्पत्ति अर्काले खाने, विभिन्न बाधा अडचन आउने, अर्काको सेवा सत्कार गर्दा गर्दा जीवन पद्धति बित्ने भनेर भनेको थियो। तपाईँको 62 वर्षदेखि 68 वर्षको समय भनेको मङ्गला पिङ्गला धान्य ग्रह चलैछ, धनधान्य बहुरत्न लाभ।
अब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले ग्रह शान्ति स्वस्ति गरिसक्नु भएको छ भने तपाईँ अगाडि बढ्नुहोस्, तपाईँका कामहरू सबै अब फटाफट बन्ने योग छ। तपाईँको सप्तम स्थानमा शुक्र उच्चको छ, बुध सूर्य महाभाग्यको परेको छ। तपाईँको 68 वर्षको समय भनेको अब धेरै राम्रो समय छ। जग्गा जमिन घर बिजनेस व्यापार तपाईँलाई अब भाग्यको बृहस्पति सप्तम स्थानको सूर्य र तेर्सो स्थानको चन्द्रमाले तिनैवटै ग्रहले साथ दिइरहेको छ। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र चन्द्रग्रहण छ, चन्द्रग्रहणले त्यो के हुन्छ भन्दाखेरि अलि बुझ्दा बुझ्दै पनि अवरोध गर्न खोज्छ। र तपाईँले बिहान बिहान नित्य लक्ष्मीको यो राहु र बृहस्पति गुरु चण्डाल दोषको लक्ष्मी पाठ गर्नुहोस् अथवा हनुमान चालिसा अध्ययन गर्नुहोस् अथवा कुबेर चालिसा अध्ययन गर्नुहोस् र तपाईँ अगाडि बढ्नुहोस्। अब तपाईँको राम्रो समय पद्धति आएको छ। अब तपाईँमाथि केही त्यस्तो 54 वर्षदेखि 62 वर्षमा रोगहरू केही समस्याहरू थिए भने ती अब धेरै कम कम हुँदै जान्छन् भनिएको छ। अहिले तपाईँ 61 21 भनेपछि 62 वर्ष पुगिसक्नुभयो। अब तपाईँ 12 महिना 10 गतेदेखि अब 63 भएर 64मा लाग्नुहुन्छ। तपाईँको एक वर्ष भयो राम्रो समय आइरहेको छ भनिएको छ। भाग्यस्थानको बृहस्पति चल्दैछ, तेर्सो स्थानको चन्द्रमा चल्दैछ, सप्तम स्थानको सूर्य चल्दैछ। सूर्य मीन राशिमा मित्रकारक ग्रह भएको हुनाले तपाईँको धेरै राम्रो समय आइरहेको छ। अब तपाईँको विवाह प्रतिबन्ध, घरमा विभिन्न पार्टी प्लेस भोज भतेर विभिन्न शुभ कार्यहरू हुन्छन्। अब तपाईँको 64 62देखि 68 वर्षको समय भनेको अब तपाईँकै हातमा छ, तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूकै चिनामा हरेक योग र विधि र पद्धति ग्रहहरू हुन्छ। तिनै ग्रहहरूले हामीलाई शुभ अशुभ फलहरू दिन्छन् र तिनै ग्रहले विभिन्न अवरोधहरू पनि गरेको हुन्छ भनिएको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहका योगहरू कसरी बन्छन् भन्ने कुरा हुन्छ। जस्तै कुनै व्यक्तिको भाग्यको मालिक धनिस्थानमा बस्छ भने धनिस्थानको मालिक भाग्यमा पनि बस्छ, लग्नको मालिक भाग्यमा बस्छ भने भाग्यको मालिक लग्नमा पनि बसेको हुन्छ र पञ्चम स्थानको मालिक आय स्थानमा पनि बस्छ भने कहिलेकाहीँ 11औं स्थानको मालिक पञ्चम स्थानमा पनि बस्छ र कहिलेकाहीँ सप्तम स्थानको मालिक 12औंमा बस्छ भने 12औंको मालिक पनि सप्तम स्थानमा बसेको हुन्छ। कहिलेकाहीँ जीवन पद्धतिमा 12औं स्थानको मालिक, लग्नको मालिक, धनस्थानको मालिक, तेर्सो स्थानको मालिक, चौथो स्थानको मालिक, पञ्चम स्थानको मालिक, यी सबै ग्रहहरू भाग्यमा पनि बस्न सक्छ। यी तपाईँहरूका चिनाका कुण्डली। र विभिन्न समय पद्धतिमा सन्ततिहरूको जन्म भइसकेपछि यी ग्रहका योगहरूले बिरामी बनाउने, चोटपटक लाग्ने पनि हुन्छ। र यदि बच्चा जन्मिसकेपछि बच्चाहरू तर्सिने झस्किने पनि ग्रहकै योगहरू हुन्छ। त्यसो भएर तपाईँका चिनाको कुण्डलीमा कहाँ कहाँ ग्रह कसरी कसरी बसे भन्ने योगहरू। कहिलेकाहीँ तपाईँहरूको चिनाको कुण्डलीमा धनस्थानको मालिक र आयस्थानको मालिक भाग्यमा पनि बस्छ। कहिलेकाहीँ भाग्यको मालिक आयस्थानमा बसिदिन्छ, आयस्थानको मालिक भाग्यमा बस्छ। कहिलेकाहीँ चौथो स्थानको मालिक, भाग्यको मालिक, धनस्थानको मालिक, आयस्थानको मालिक पनि एकै ठाउँ बसिदिन्छ ग्रहका योग। त्यसो भएर ती सबै के हुन्छन् त ग्रहका योगहरू हुन्छ। त्यसो भएर जीवन पद्धति कस्तो बन्छ भन्ने कुरा हो। यदि ग्रहले बनाउन चाह्यो र हुन चाह्यो भने तपाईँ गरिब परिवारमा जन्मिने मान्छे डाक्टर बन्दैन भन्ने कुरो होइन, पाइलट बन्दैन भन्ने कुरो होइन। ग्रहले साथ दियो भने तपाईँ गरिब परिवारमा जन्मिने मान्छे पनि डाक्टर बन्छ। गरिब परिवारमा जन्मिन्छ तर पाइलट पढ्ने इच्छा थियो, ग्रहले साथ दिएको थियो तर पैसा भएन भन्छौँ नि हामी, त्यो होइन। यदि उसलाई पाइलट बन्न लेखेको छ भने उसले चाहिँ चन्दाबाट अथवा कसै दाताबाट सहयोग पाएर उसले पाइलट पढिहाल्छ। तर के हुन्छ त, कर्म त गर्नुपर्छ। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा हुन्छन् ग्रहहरू। हाम्रो चाहिँ के छ त भन्दाखेरिमा हामीले कुनै चिजवस्तु, महँगो चिजवस्तुमा फोहोर दुर्गन्ध लाग्यो भनेपछि फाल्ने बानी गर्छौँ, त्यो होइन। त्यसलाई धोई पखाली गऱ्यो भने के हुन्छ त, राम्रो हुन्छ नि। हो, त्यस्तै ग्रहहरू छन् र ग्रहको विधि पद्धति गरेर मान्छेले आफूले कर्म पनि त चिन्नु पर्यो। मैले यो गर्नुपर्छ, यो बन्नुपर्छ भन्ने इच्छा पनि त हुनुपर्यो।
अब ग्रह शान्ति स्वस्ति गरेर घरमै बसेर खाना लाउन त दिँदैन, काम त गर्नुपर्छ, कदम त चाल्नुपर्छ। त्यसो भएर भगवान्ले नै भन्नुहुन्छ, यदि तिमी सुतेर सपना देख्छौ भने पुरा हुँदैन, यदि तिमी सुतेर सपना देख्छौ भने उठेर कदम चाल, अवश्य पनि पुरा हुन्छ। त्यसो भएर के हुनुपर्छ त? अब बाटोमा हिँड्नु छ भनेपछि हिँडेपछि बाटो काटिन्छ, बसेपछि बाटो काटिँदैन। त्यस्तै तपाईँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने तपाईँलाई गाह्रो साह्रो हुन्छ, धौ हुन्छ, अप्ठ्यारो हुन्छ। त्यस्तै त्यसो भएर हामीले त एउटा तपाईँलाई के भन्ने भने तपाईँको समय पद्धति यस्तो छ है, अब तपाईँ यसरी बढ्नुहोस् भन्ने मात्रै हो। तपाईँको भाग्य कर्म र हामीले बनाउने त होइन। त्यसो भएर भगवान्ले नै भन्नुहुन्छ, मिहिनेत गरेपछि चित्र हुन्छ के अरे, अल्छी गऱ्यो भने विचित्रै हुन्छ। त्यसो भएर हामी अलिक रात दिन मिहिनेत र परिश्रम गरेर धन आर्जन गर्छौँ। त्यो धन आर्जन गरिसकेपछि के हुन्छ त भन्दाखेरिमा थन्क्याएर राखिन्छ अथवा कतै साथीभाइ अथवा आफ्नै इष्टमित्र बन्धुबान्धव अथवा अपरिचित मान्छेसँग परिचय हुन पुग्छ र कसरी कहाँ र कसरी जान्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो अमात्य योग परे, गुरुचण्डाल योग परे, चन्द्रग्रहण परे भने मान्छे के हुन्छ भन्दाखेरिमा कसै मानिसलाई छिटै विश्वास गरिन्छ र आफू जस्तो उदारवादी, आफू जस्तो निष्पक्ष अर्कोलाई पनि त्यस्तै सोचिन्छ र त्यस्तै सोच्दाखेरि कुनै मानिसबाट गल्ती पनि हुन जान्छ। आफूले कसैको उद्धार गर्छु भने अर्को मान्छेले आफूलाई गल्ती चाहिँ उद्धार विश्वासघात पनि गरिदिन सक्छ। त्यसो भएर हामीले हरेक साथीभाइहरूसँग पनि हुन्छ, साथीभाइहरूसँग सङ्गत गर्दै जाँदा, बिजनेस व्यापार गर्दै जाँदा, पार्टनरसिपमा बिजनेस व्यापार गर्दै जाँदा र राम्रो कर्म गर्दै जाँदा बिचमा अवरोध आउँछ। साथीभाइबाट घातक हुन्छ अथवा विश्वासघात हुन्छ अथवा हानि नोक्सानी पनि बनाइदिन्छ। किनकि आफ्नो के थियो र साथीको के थियो भन्ने कुरो पनि हुनुपर्छ। त्यसो भएर विश्वास भन्ने कुरो कसको लिने कसको नलिने। यो पृथ्वीमा जन्म लिइसकेपछि कलियुगमा कसको विश्वास लिने? आफ्नै जन्मदिने मातापिताको विश्वास हुँदैन, आफ्नै श्रीमतीको सन्तानको विश्वास हुँदैन। कतिखेर कसलाई कस्तो ग्रह चल्छ र कस्तो परिणत हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। जस्तो तपाईँको सन्तान जन्मियो, ठुलो छ, बढ्दैछ, हुर्किँदैछ, पढ्दैछ, आफ्नै सन्तानले आफ्नै जन्मदिने मातापितालाई सिद्ध्याइदिन्छ। आफ्नै जन्माउने चाहिँ मातापिताले आफ्नै सन्तानलाई चाहिँ 75-76 वर्ष पुग्दा पनि सिद्ध्याइदिन्छ। उसको चिनाको कुण्डलीमा ग्रहका योगहरू त्यस्तै हुन्छन्। त्यसरी नै तपाईँको कर्म निर्धारण भएको हुन्छ, त्यसरी नै अवरोध गर्छ। हो, पृथ्वीमा लडिसकेको मानिसलाई, चोटपटक लागेको मानिसलाई दुख्छ भन्ने कुरा थाहा छ, तर एकचोटि पनि नलडेको मानिसलाई चोटपटक लागेपछि दुख्छ भन्ने कुरा अनुभव नै छैन भनेपछि के हुन्छ त? उसलाई थाहा नै हुँदैन। त्यसो भएर यिनी जीवन पद्धतिमा हामीले के कुराहरू बुझ्नुपर्छ भने कति कुराहरू हामीले बुझेर पनि व्यवहारिकतामा लागू हुन सक्दैन र गर्ने समय र परिस्थिति पनि बन्दैन। तर के हुनुपर्छ त? बुझ्ने कोसिस गर्नुपर्छ। अब तपाईँहरूकै चिनाको कुण्डलीमा हामीहरूले हेर्दाखेरिमा तपाईँलाई पक्कै पनि नराम्रो ग्रह चलेको बेला तपाईँका चिनाका कुण्डलीमा नराम्रा योगहरू भए भने नराम्रो ग्रह चलेको बेला धन सम्पत्ति भएका प्रोपर्टीहरू बिक्री वितरण धन सम्पत्ति अर्काले खाइदिन्छ। जब तपाईँका अरबौँ खरबौँ धन सम्पत्तिहरू हिनामिना भइसकेपछि अनि त्यसपछि तपाईँको अन्तिम इच्छा र उपाय भएपछि चाहिँ के हुन्छ त? किन यस्तो भयो त भनेर तपाईँले चाहिँ विचार, सोच र मनन र अध्ययन गर्नुहुन्छ। त्यो अध्ययन यस्तो हुनुपर्ने कारण के होला त, मलाई किन दुःख दियो त भन्नुहुन्छ। र तपाईँलाई हामीले आफै अनुभव गरौँ, कसैलाई आर्थिक सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्दा उसले तपाईँलाई विश्वासघात गरिदियो भनेपछि तपाईँ आफै अचम्मित पर्नुहुन्छ, किन विश्वासघात गर्यो होला त, के होला त, त्यो मान्छेले मलाई बेमान गर्यो भनिन्छ। तर तपाईँको चिनाको कुण्डलीमा योगहरू त्यस्तै छ अनि तपाईँले कसलाई दोष दिने? त्यो मानिसलाई दोष दिने होइन कि तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू योगहरू त्यस्तै छन्। त्यसो भएर तपाईँलाई आफ्नो चिनाको कुण्डलीको योगले तपाईँलाई बनाइरहेको छ अनि अर्कालाई दोष दिएर के गर्ने हो? त्यसो भएर यो पृथ्वीमा कस्ता कस्ता मानिसहरूको जन्म हुन्छ भन्दा कसैको मागेर खाएर जिन्दगी चल्छ भने कसैको चोरेर खाएर जिन्दगी चल्छ, कसैको अर्कालाई ढाँटेर खाएर जिन्दगी चल्छ भने कसैले अर्कालाई ठगेर खाने पनि चिनाको कुण्डली हुन्छ, कसैले कामै नगर्ने अर्काको धन सम्पत्ति खाइदिने, हिँडिदिने, भागिदिने पनि योग हुन्छ। त्यसो भएर यी सबै के हुन्? तपाईँहरूकै चिनाको कुण्डलीमा योगहरू बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
बाट हेलो, नमस्कार गुरु।
हजुर लौ नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा 2064 साल
हजुर
असार 1 गते
3 महिना 1 गते, समय भन्नुहोस्।
दिउँसो 1:10।
दिउँसो 1 बजेर 10 मिनट, जन्म जिल्ला कहाँ होला?
जन्म जिल्ला कास्की, मिथुन राशि।
लौ त तपाईँको छोरा शुक्रबारको जन्म, मिथुन राशि हेर्नुहुन्छ।
हजुर।
ल ठिकै छ। अब तपाईँको छोराको मिथुन राशि शुक्रबारको जन्म, भाग्यमा सूर्य छ। 16 वर्षदेखि 22 वर्षमा कि जागिर खानुपर्छ कि विदेश पुग्नुपर्छ भन्छ त ग्रहले। के गर्नुभएको छ त बाबुले?
बाबुले अहिले केही गर्नुभएको छैन, केही गरेका छैनन्, अहिले पढ्दैछन्, इन्ट्रान्सको तयारी गर्दै।
कतिमा पढ्नुहुन्छ? ब्याचलरमा?
होइन, 12 पास गर्यो अहिले।
अनि के भन्नुभएको छ त? ब्याचलर पढ्छु भन्नुभएको छ कि विदेश जान्छु भन्नुभएको त?
अब पढ्ने भनेको के अरे?
हजुर अहिले बुध ग्रह चलेको छ त, अहिले बाबु त घरतिरै हुनुहुन्छ होला त।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2064 साल 3 महिना 1 गते शुक्रबार परेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उठेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डली लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा कुनै पनि ग्रह छैन, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको बृहस्पतिले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानमा पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतुले दुश्मनलाई नाश गर्छ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतुले अलिकति सन्तान हुन ढिलो हुन्छ भनेको छ। आफ्नो विवाह भइसकेपछि पुत्रको सङ्ख्या कम हुन्छ, सन्तान चाहिँ छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। तपाईँको बाबु सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले विवाहमा समस्या ल्याउँछ र सानोतिनो चोटपटक दुर्घटना हुन्छ, रक्त सञ्चारको समस्या आउँछ भनिएको छ। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्य स्थानमा सूर्य छ। भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्य स्थानको सूर्यले मान्छे साहसी, उद्यमशील र सरकारी जागिर नै खानुपर्छ भनेको छ। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले व्यापारी बनाउँछ। दशौं स्थानको बुध सोगिरी छ, ज्योतिष पण्डित बनाउँछ। दशौं स्थानको बुधले ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ। दशौं स्थानको बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले डाक्टर क्षेत्रतिर जाँदा राम्रो हुन्छ। 11औं स्थानको शनि छ। 11औं स्थानको शनिले विदेशै जान्छ भनेको छ। 11औं स्थानको शनि र शुक्रले लक्ष्मी योग छ। लक्ष्मी योगले धन दिन्छ, महँगो गाडी चढेर पनि हिँड्छ भनेको छ। 12औं स्थानमा केतु छ। 12औं स्थानको केतुले धन दिन्छ भनेको छ। छैटौं स्थानमा राहु, 12औं स्थानमा केतु तपाईँको बाबुलाई आंशिक नागयोग परेको छ। बृहस्पति ग्रह मात्र बाहिर छ र आंशिक नागयोगले शुभफल दिन्छ भनिएको छ। किनकि बुध ग्रह सोगिरी भएर राज्य स्थानमा बस्यो भने आंशिक नागदोष पनि लाग्दैन भनेको छ। तपाईँको बाबुको चिनाको कुण्डली हेर्दाखेरि अब सरकारी जागिर खाने कि विदेश जाने कि व्यापार गर्ने तिनवटै कुरा छ। अब तिनवटा कुरामध्ये तपाईँको बाबुलाई के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हुन्छ। भाग्यमा सूर्यले सरकारी जागिर खाँदा उपयुक्त हुन्छ। भाग्यमा बसेको सूर्यले बडो भाग्यमानी बनाउँछ। राज्यले दिनुपर्ने सेवा सुविधा सबै दिन्छ, क्वार्टर, गाडी, राज्यले दिनुपर्ने उच्च अधिकारी पनि बनाउँछ। तर भाग्यमा सूर्य शुक्रको घरमा बसो, भाग्यको मालिक 11औं स्थानमा बसो, तपाईँको बाबुलाई त डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। किनकि भाग्यको मालिक आय स्थानमा गएर बसो 11औं स्थान। त्यसो भएर राहुबाट सुरु भएर केतुमा अन्त्य भएको नागयोगको यसले अलिकति दुःख कष्ट दिने, हातखुट्टा टुटफुट हुने, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउने, चस्मा लाउनु पर्ने, केही छाला एलर्जीको समस्या बनाउँछ। तपाईँको बाबुलाई अहिले 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलेको छ, भद्रिका ग्रह चलेको छ। राज्य स्थानको भद्रिका ग्रहले अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनेको छ। हुनै नसक्ने कार्य हुन्छ भने लोकसेवा दियो भने जागिरमा नाम पनि निक्लिन सक्छ, घर बनाउन सकिन्छ, जग्गा किन्न सकिन्छ, कतैबाट डिपेन्डेन्ट भिसा आउन सकिन्छ, विदेशबाट अफर पनि आउन सक्छ भनेको छ। तपाईँको बाबुलाई 18 वर्षदेखि 23 वर्षको समय भनेको धेरै राम्रो समय हो। 18 वर्षदेखि 23 वर्षको समयमा ब्याचलर पढाउनुहोस्, जागिरको लागि प्रयास गर्नुहोस्।
त्यति गर्दा पनि भएन भने 23 वर्षदेखि 29 वर्षमा शनि चल्छ। 23 वर्षदेखि 29 वर्षमा शनि चलेर जागिर पनि भएन, विवाह पनि गरिएन, यताउता अवरोध भयो भने अनि त्यहाँबाट विदेशतिर पठाउनु होला। अहिले विदेश पठाउनु त्यति उपयुक्त होइन, किनभने समय परिस्थितिमा हामीले के बुझ्नुपर्छ भनेपछि विदेश भनेको सप्रियो भनेपछि विदेश हो, बिग्रियो भनेपछि परदेश हो। तर अहिलेको मनस्थिति र विचार र भावना के छ भने सबै मान्छेको विदेश जाने मनोभावना छ। विदेशमै जाँदाखेरि सबैलाई फलिपाप हुँदैन के, कसैलाई बिगार्छ कसैलाई के गर्छ। त्यसो भएर 23 वर्षमा ब्याचलर क्लियर गर्न लाउनुहोस्, पढाउनुहोस्, जागिरको लागि प्रयास गर्नुहोस्। भएन भने चाहिँ 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चल्छ, उल्का ग्रह चल्छ, उल्कै हुन्छ भनेको घर छोडेर हिँड्ने बनाउँछ। त्यतिखेर सुनिश्चित भिसा आउँछ। अहिले भिसामा केही अवरोध गर्ला। अब यो नागयोग परेको छ, नौ ग्रहको शान्ति गर्ने हो भने त जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, डिपेन्डेन्ट भिसा आउने। तपाईँको बाबुको भाग्यको मालिक आय स्थान बस्नु धेरै राम्रो। तर के छ त भन्दा छैटौँ स्थानमा राहुबाट सुरु भएर केतुमा अन्त्य भएर आंशिक नागयोगले अवरोध गर्छ भनिएको छ। तर बुध ग्रह राज्य स्थानमा सोगिरी छ, त्यति नागदोष पनि लाग्दैन भनिएको छ। त्यो गरेर अगाडि बढ्नु भने धेरै राम्रो हुन्छ। तपाईँको बाबुले त अब जागिर खाँदा राम्रो, विदेश जानु र व्यापार गर्नुभन्दा जागिर खाँदा राम्रो हुन्छ भनिएको छ, किनकि सानै पोस्टबाट छिरो भने भविष्यमा ठुलो अधिकृत पनि बनाउँछ भनिएको छ। तर यो नागयोगले रोक्न सक्छ भनिएको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक वृन्दमा अष्टचिन्हले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ भन्दै सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।